र आलोचना चाहिँ हर्क साम्पाङले दार्चुलाको पुल देख्ने, यो चाहिँ देखेन भन्ने खालको कुराहरू आउँछ नि त्यतिखेर चाहिँ।
अब त्यो त अब त्यही त मैले भने सर होइन, मैले भने त अब
ढिलो हुनुको कारण चाहिँ के रहेछ?
होइन, प्रदेशले पनि गर्छ होइन।
तर उहाँले पहल माननीय भएपछि पहल चाहिँ के कति गर्नुभयो भन्ने कुरा हो कि।
होइन, त्यो कुरामा चाहिँ अगाडि बढाउनु भएको हो, सत्य कुरा बोल्नुपर्छ।
साम्पाङज्यूले पनि तपाईँहरूसँग समन्वय गर्नुभएको थियो रहेछ, भएको थियो है।
हाम्रो सरहरूसँग कुरा भइरहेछ सरको,
उहाँलाई पनि अहिले जसरी उहाँमाथि पनि चार्ज लागिरहेको छ कि उहाँले बनाएन भनेर, उहाँले त तपाईँहरूलाई घचघचाउनै भएको रहेछ नि होइन?
होइन, फोन गरिराख्नु भएको छ, सरहरूसँग कुरा
ल दर्शक महानुभावहरू, यो चाहिँ तिन ढ्वाङ्गे हो। तिन ढ्वाङ्गे भनेको चाहिँ निकै निकै दर्दनाक खालको यो एउटा तिन ढ्वाङ्गे बाटो बनेको छ। यो चाहिँ कतिपय मान्छेहरूले चाहिँ माननीय हर्क साम्पाङले बनाएन, आँखा परेन भन्नुहुन्थ्यो, तर यो नगरमा पर्दैन। यो चाहिँ उताबाट परेको हुनाले उहाँको मातहतमा नपरेको कारणले चाहिँ यसको बजेट छुटिसकेको कारणले चाहिँ त्यस्तो भएको हो। अब हामी यसको विस्तृत जानकारी यहाँ लिनेछौँ।
ठेक्का लाग्यो भने यही वर्षभित्र चाहिँ सकिन्छ।
सकिन्छ, चाँडै ठेका लाग्यो भने चाँडै सकिन्छ।
अब जनता दुर्घटनामा पर्नु पर्दैन, लड्नु पर्दैन।
यो चाँडै हाम्रो पनि एकदम कोसिस छ चाँडैभन्दा चाँडै होस् होइन। हामीलाई पनि गाह्रो भएको छ यहाँ एक्सिडेन्ट परेर होइन, दुईतिर यसो रोक्दा रोक्दै पनि एक्सिडेन्ट भइरहेछ होइन। हाम्रो पनि एकदम फ्लप छ कि यसलाई चाँडैभन्दा चाँडै ठेका लाग्ने बित्तिकै चाँडै काम सुरु भइहाल्छ।
अब तपाईँहरूले आज आएर ठेक्का के अरे अब दुर्घटना नहोस् भनेर तपाईँहरूले जुन अब यहाँ बाटो बन्द गरिएको छ, यो बाटो बन्द छ, यहाँ अगाडि चाहिँ अप्ठ्यारो ठाउँ, खतरा ठाउँ छ भनेर लगाएर जानुहुन्छ। अब नहोला पनि, नहोस् पनि, होइन?
अनि यो पहिला पनि गरेको हो सर हामीले होइन, पहिला पनि राखेको हो।
र अब भइसकेको घाइतेहरू जुन छ नि अहिले तपाईँहरूमाझ उठाए यहाँका चाहिँ मान्यजनहरूले अथवा यहाँका चाहिँ शुभचिन्तकहरूले, सरहरूले उठाए, होइन?
हाम्रो सरहरू माथि हामी पनि फलोअप गर्छौँ त्यसको लागि, अनि सरहरूसँगै कुरा गर्नुपर्छ।
अब त्योहरूको लागि चाहिँ अहिलेसम्म तपाईँहरूले यस्तो घटना दुर्घटना हुँदाखेरि कतैबाट दिनु थियो कि थिएन? अब यो दुर्घटनामा परेका बिरामीले पाउँछन् पाउँदैनन्?
त्यो मलाई एक्ज्याक्ट थाहा हुँदैन होइन, हामीले सरहरूलाई अब कन्ट्याक्ट गर्ने हो, यो हिसाबको भएको छ भनेर होइन, माथि सरहरूसँगै कन्ट्याक्ट गर्नुपर्छ।
यस्तो धरानमै जस्तो दुर्घटना अरू ठाउँमा भएको थियो भएको थिएन?
यस्तो कन्डिसन त अहिले छैन अरूतिर हाम्रो अफिसको।
छैन। इनकेस भइहाल्यो भने त्यो चाहिँ कसरी अगाडि बढाउँछ सडक विभागले?
त्यो सरहरूसँगै छलफल गरेपछि थाहा हुन्छ, मलाई थाहा भएन।
थाहा छैन अहिले। के पाउने सम्भावना कतिको छ त बिरामीले तपाईँको?
त्यही त मलाई अब त्यो सम्बन्धी थाहा भएन सर होइन, हाम्रो माथिको सरहरूसँग कुरा गरेपछि थाहा हुन्छ।
भनेपछि अब यो योजना परेपछि यही साल सकिने, सकेर छोड्नुहुन्छ।
सकिन्छ, यो सानै पुल हो होइन, 20 मिटरकै हो। यो ठेक्का भइसकेपछि सुरु होइन, मलाई त 1 साल भयो सर।
तपाईँ सुरुदेखि नै हो सर यो मदन भण्डारी राजमार्ग कति एक साल भयो। यो हाम्रो माननीयज्यू अहिले हुनुहुन्छ नि हर्क साम्पाङज्यूले पनि तपाईँहरूसँग समन्वय गर्नुभएको थियो रहेछ, भएको थियो है।
हजुर, हाम्रो सरहरूसँग कुरा भइरहेछ सरको,
उहाँलाई पनि अहिले जसरी उहाँमाथि पनि चार्ज लागिरहेको छ कि उहाँले बनाएन भनेर, उहाँले त तपाईँहरूलाई घचघचाउनै भएको रहेछ नि होइन?
होइन, फोन गरिराख्नु भएको छ, सरहरूसँग कुरा भइरहेछ।
भनेपछि यो उहाँको मातहतमा चाहिँ अलिक नपरेको हो, यहाँको माननीय पहिलेको मेयर स्थानीय सरकारबाट चाहिँ नपर्ने यो होइन, मदन भण्डारी राजमार्ग चाहिँ
यो स्थानीयको
मदन
पर्ने हो।
भण्डारीबाटै हुन्छ होइन यो।
तर आलोचना चाहिँ हर्क साम्पाङले दार्चुलाको पुल देख्ने, यो चाहिँ देखेन भन्ने खालको कुराहरू आउँछ नि त्यतिखेर चाहिँ।
अब त्यो त अब थाहा हुँदैन सर होइन, तर अब हाम्रो अफिसले पनि चाँडैभन्दा चाँडै ठेक्का होस् भनेर फ्लोअप गरिरहेछ, सबैतिरबाट
चुनावी प्रोपागेन्डा पनि हुन्छ फेरि तपाईँको।
भनेपछि यो स्थानीय सरकारको माताहतमा रहन्न।
पनि भइरहेछ। स्थानीय सरकारबाटै यो ठेक्का चाहिँ हुँदैन, यो हुँदैन, सङ्घबाटै हुन्छ यो।
काम गर्नु पनि मिल्दैन। आज त्यो चाहिँ क्लियर छ।
अहिलेको काबा प्रमुखलाई पनि हैरान पारिरहेको छ, पहिलाको मेयरलाई पनि हैरान पारिरहेको छ कि होइन? फेरि चुनाव आउँदा चाहिँ मलाई भोट दिनुहोस्, म तपाईँहरूलाई यो बाटोको लागि काम गर्छु पनि भन्दा रहेछन्, भन्नै पऱ्यो जनतालाई होइन?
अनि यो
त्यसले पनि साह्रो पऱ्यो होला होइन सर?
सबैतिरबाट कोसिस चाहिँ भइरहेछ सर होइन, कोसिस नभएको होइन। हाम्रो अफिसबाट त्यो एकदम निरन्तर फ्लोअपमा हो क्या, यसो चाँडैभन्दा चाँडै होस् भनेर।
यो ढिलो हुनुको कारण चाहिँ के रहेछ?
त्यही त मैले भने सर होइन, मैले भने त अब यहाँ अब ठेक्का लगाउने भन्ने कुरा अब एक्ज्याक्ट सबै कुरा अब माथिको ठेक्का सेक्का कहाँ पुगेको छ भन्ने कुरा हाम्रो माथिकै सरहरूलाई एक्ज्याक्ट थाहा हुन्छ। अहिले मैले बुझे हिसाबले चाहिँ यसको चाहिँ सुनिश्चितता, बजेट सुनिश्चितता भएको छैन क्या
अझै पनि भएको छैन भनेपछि।
होइन, तर यो साउनमा चाहिँ भइहाल्छ भन्ने कुरा छ क्या।
ए
आश्वासन पाउनु भएको छ।
हाम्रो सरहरूको यसो कुरा गर्दाखेरि यो साउनतिर लाग्छ भन्ने नै कुरा छ।
भनेपछि यो फेरि अब यो साउन भन्ने भनाइ छ होइन, अर्को साउन पनि हुन सक्ने सम्भावना धेरै छ।
अब यो त अब मैले भन्नै सकिनँ नि सर यस्तो कुरा त होइन, तर त्यस्तो नहोला सर
हस् हस् हस्, thank
त्यस्तो नहोस् होइन।
होइन। अब किनभने अब डिजाइन स्वीकृत भइसकेपछि चाँडै हुन्छ सर त्यो होइन।
तपाईँ चाहिँ टेक्निकल पार्ट सब इन्जिनियर।
म सब इन्जिनियर भएँ सर।
हस्, thank you. दर्शक महानुभावहरू, यो जुन दृश्य तपाईँले देख्दै हुनुहुन्छ अहिले, यो चाहिँ तिन ढ्वाङ्गे भनेर अहिले व्यापक रूपमा चर्चा परिचर्चा भइरहेको छ। यो चाहिँ मदन भण्डारी राजमार्ग जुन केन्द्रबाट नै अब बजेट यसको विनियोजन भएर आउँछ होइन, त्यसै गरी प्रदेशबाट आउला, तर स्थानीय सरकारको चाहिँ यसमा कुनै भूमिका रहेको हामीले पाइएन। मान्छेहरूको भनाइ चाहिँ के छ भने दार्चुलाको पुल देख्ने होइन, तर यही तिन ढ्वाङ्गेको यो भत्केको बाटो नदेख्ने हर्क साम्पाङलाई भनेर कति मान्छेले आरोप लगाएको छ। तर खासमा यो स्थानीय सरकारले चाहिँ स्थानीय सरकारको मातहतबाट चाहिँ यो केही नहुने स्थिति रहेछ। त्यसले गर्दाखेरि अब अहिलेको कावा मेयर ऐन्द्र विक्रम वेगलाई पनि सम्भवतः यसको ट्याग लाग्न सक्छ, पूर्व मेयर धनबहादुर हर्क साम्पाङलाई पनि लाग्न सक्छ। तर यो स्पष्ट के भन्न चाहेँ भने मान्छेहरूले जति पनि अहिले हर्क साम्पाङले चाहिँ यो आफ्नै ठाउँको बाटो बनाएन होइन भन्ने टिका टिप्पणी आइरहँदाखेरि चाहिँ के बुझ्नुपर्ने स्थिति देखियो भने यो स्थानीय सरकारको हातमा छैन, यो केन्द्र र प्रदेशबाटै अथवा मदन भण्डारी राजमार्ग जुन माथिबाट नै बजेट आएर बनाउने स्थिति रहेछ। त्यसले गर्दाखेरि स्थानीयलाई हामीले दोष नै, फल्नाले यसो गरेन, ढिस्काले यस्तो गरेन भनेर सामाजिक सञ्जालमा अफवाह फैलाउन चाहिँ मेरो विचारमा मैले गलत अनुभव गरेको छु। त्यसले गर्दाखेरि अब यो साउनमा चाहिँ यसको बजेट छुटेको भन्ने कुरा आइरहेको छ। Let's go हेरौँ अब के छ कस्तो छ।
यो हुनुमा चाहिँ खासमा चाहिँ स्थानीय सरकारको लापरवाही पनि हो भन्छु एउटा होइन, स्थानीय सरकारले ध्यान नदिएको हो पनि भन्न चाहन्छु। र अर्को कुरा के हो भने सरकारमुखी भएर पनि हो, फेरि जनताहरू पनि आफै पनि। अब अहिले त भर्खरै चाहिँ तपाईँको अलिकति यो चाहिँ मिडियामा पनि अलिकति तातिनु थाल्यो है। त्यसो भएको कारणदाखेरि अब अहिले जुन यो यत्रो यत्रो चाहिँ नि अब होम पाइपहरू ल्याएको छौँ, काम केही भएकै छैन होइन। अब हर्क साम्पाङको पालोमा पनि काम चाहिँ गर्नु खोजेको पनि हो, नखोजेको छैन र केही सुरुवात पनि भएको छ, फेरि बगाएर लगिहालेछ होइन। गर्नु चाहिँ गरे हो तर अब पूर्ण नभएको। एक त फेरि तपाईँको कार्यपालिकामा पनि बैठक बस्नै पऱ्यो, त्यहाँ कुरा मिलाउनै पऱ्यो या यो। अनि फेरि यो चाहिँ नि के हुन्छ भन्दाखेरि जेमा पनि राजनीति धरानमा अहिले जे कुरो पनि राजनीतिकरण बनाइहाल्ने, यसले गर्दाखेरि अहिले काम गर्नलाई अलिक सहज वातावरण चाहिँ छैन भन्न चाहन्छु। तर म सम्बन्धित निकायलाई अहिले पनि उहाँ इन्जिनियर साहबलाई एकदमै चाहिँ भनेको छु, एउटा सरकारवालाको तर्फबाट र जनताको तर्फबाट चाहिँ भनेका छौँ, यो चाँडोभन्दा चाँडो यो जुन यो परिस्थिति छ यो छिटो चाहिँ नि यो कार्यहरू हुनु पर्यो। होइन भने अहिलेसम्मको जतिजना होइन 36 जना चाहिँ यहाँनिर एक्सिडेन्ट भइसक्यो भन्ने कुराहरू आएको छ र हामी हेर्न पनि पुगेका छौँ। कोही सिकिस्त छ, कोही चाहिँ गाह्रो भइसकेको छ, कोही चाहिँ एकदम भने हामी सबै त्यो भएको जुन अहिले घटेको घटनाहरूको जुन यहाँ भएको छ, एक्सिडेन्ट भएको के के भएको सबै कुरो हामी उनीहरूलाई फेरि ठोक्नेवाला छौँ। त्यस कारणले उहाँहरू अहिले भर्खरै मेरो अब इन्जिनियरसँग कुरा भयो, त्यहाँका उनीहरूको सम्बन्धित निकाय मान्छेसँग कुरा भयो हाम्रो, र उहाँले अब तत्काल हामी चाहिँ नि अब यसलाई हामी व्यवस्थित गर्छौँ, हामी अगाडि बढ्छौँ भनेर उहाँले पनि मजाले विनम्रतापूर्वक बोल्नु भएको छ। र त्यो बोर्ड राखेको ढङ्ग पनि त्यो केही नदेखिने है, ठोकेर मान्छे मरिसकेपछि मात्र त्यो बोर्ड त देखिने रहेछ। त्यस कारणले यो अलिकति कति लापरवाही ढङ्गले क्या यो चाहिँ वास्तै नभएको है। हुन त अब यस्तो छ, अब अलिकति अब सरकारलाई पनि दोष्नुपर्छ, जनतालाई पनि दोष्नुपर्छ भन्न चाहन्छु। तर अब यो बन्छ, छिटै हुन्छ भन्ने कुराहरू म यहाँहरूमा राख्न चाहन्छु। यदि भएन भने हामी अगाडि ठोक्नतिर हामी जान्छौँ भन्ने कुराहरू यहाँ राख्न चाहेँ विशेष।
माननीय हर्क साम्पाङज्यू मेयर हुँदाखेरि पनि यहाँ चाहिँ केही न केही म गर्छु भन्नुभएको र मलाई माननीयमा जिताउनुहोस्, म यसको विशेष इनिसिएसन, यसको पहल गर्छु भनेको भनेर यहाँको जनताहरूले, स्थानीयहरूले पनि भनिराख्नु भएको छ। त्यो कुरामा चाहिँ उहाँले इनिसिएसन अलिक लिन नसक्नु भएको हो।
यस्तो छ, हर्क साम्पाङज्यूको बारेमा चाहिँ पहिलो उहाँको इन्टेन्सन चाहिँ पानीको विषय थियो, मुद्दा पानी थियो, त्यसपछि बिपी थियो। तत्पश्चात उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने हामीलाई, अब म त्यतिखेर फाल्टै थिएँ तर अभियानमा चाहिँ थिएँ म, उहाँले के भन्नुहुन्थ्यो भने एउटा सब्जेक्ट पुरा गरौँ, त्यसपछि दोस्रो गरौँ, एकैचोटि गर्दाखेरि गर्न सकिन्न, त्यो चाहिँ गाडागुडुङ हुन्छ, काम गर्न सकिन्न। त्यस कारणले पहिला मेरो इन्टेन्सन, मेरो पहिलो एजेन्डा चाहिँ पानी र कोका 1 2 लगायत अरू ल्याउँदाखेरि त्यसपछि सम पार्क बनाउँदाखेरि टाइम त्यहाँ लागिगयो। त्यसपछि यहाँ पनि उहाँले निरीक्षण कतिपल्ट आउनुभयो, गर्छु र उहाँले केही कुराहरू यसो चाहिँ टेम्पोरेरी पनि भएको, फेरि बर्खाले लगिहाल्यो क्या, अलिअलि केही त भएको पनि थियो यहाँनिर, फेरि लगिहाल्यो क्या खोलाले, केही भएको थियो यहाँनिर टेम्पोरेरी, किनभने पहिला सानै थियो, फेरि त्यतिखेर पनि सानो अलिक सानै थियो, पछि अब यो बर्खाको त्यसले फेरि यत्रो ठुलो बनायो, त्यो भएको हो। र अब उहाँको कार्यकाल 3.5 वर्षमा बढी जस्तो उहाँले चाहिँ पानीको एजेन्डामा नै थियो, पानी खुवाउँछु भनेको थियो, त्यस कारणले त्यतातिर बढी उहाँ ध्यान केन्द्रित हुनुभयो। यहाँ अलिकति उहाँले समय दिनु नपाउँदै उहाँ फेरि अब राष्ट्रिय राजनीतिमा उहाँ लाग्नुभएको कुरा हो।
यसमा उहाँले बनाउनु पर्छ भन्ने चाहिँ होइन यो, किनभने सङ्घले गर्ने होइन, स्थानीय सरकारले गर्ने होइन, सङ्घले गर्ने हो होइन,
प्रदेशले गर्न सक्छ, प्रदेशले पनि सक्छ यतिको,
विशेष गरेर सङ्घले नै गर्ने भन्ने भएको छ।
होइन प्रदेशले पनि गर्छ होइन,
तर उहाँले पहल माननीय भएपछि पहल चाहिँ के कति गर्नुभयो भन्ने कुरा आयो
होइन त्यो कुरामा चाहिँ अगाडि बढाउनु भएको हो, सत्य कुरा बोल्नुपर्छ। तर उहाँ बढी जस्तो चाहिँ डेलिकेट चाहिँ के डेलिकेट केमा बढी भन्छ पानीमा हुनुभयो, त्यो पानीमा नै बढी।
होइन। अहिले माननीय भइसकेपछि चाहिँ यो विषयमा पहल के गर्नुभयो त यो तिन ढ्वाङ्गे पुल बनाउनमा बोल्नु भएको छ
ए यो बारेमा त बोल्नु भएको छ, अहिले हामी पनि भन्छौँ, अब अहिले हामी त्यतिकै आएको पनि होइन, अब यो काम बन्छ है फेरि बन्नु चाहिँ, अब हामी यति बोल्यौँ अब बन्छ, यदि बन्यो भने हामी फेरि अब चाहिँ अब विकल्पमा गइहाल्छौँ। यो मजाक होइन नि, सङ्घीय सरकारको बजेट पनि ल्याउनुपर्छ होइन, प्रदेशको ल्याउनु, स्थानीय सबै मिलेर। यो त सानो दुलो सानो थियो त यत्रो ठुलो बनायो, किनभने हाम्रो नेताहरूको अनेकताले गर्दाखेरि यस्तो भएको है।
अब यहाँहरू त हेर श्रमदान गर्ने व्यक्ति हुनुहुन्छ, श्रम अभियान चलाउने व्यक्तिहरू हुनुहुन्छ, श्रमदानबाट बनाउने योजना छ कि छैन यहाँको?
यस्तो छ। अब हाम्रो चाहिँ अब 10 लाख सरकारले दियो भने, बजेट दियो भने हामी तकरिबन 20 लाखको चाहिँ काम गर्छौँ, श्रमबाट गर्छौँ, डबल गर्छौँ क्या हामी, त्यो हिसाबले हामी अगाडि बढेको छौँ।
भन्नाले श्रमदानबाटै गर्नुहुन्छ यो पनि,
यसको लागि हामीले अहिले त्यो मिलाउँदैछौँ होइन, त्यो कुराहरू छलफल भइरहेछ। भएन भने अब मान्यज्यूले अब निर्देशन दिनुपर्ने हुन्छ एउटा कुरा, यो अब मजाक होइन नि त। भएन भने अब चाहिँ प्राविधिक कुराहरू सरकारले गर्छ, अब यो सबै सामग्रीहरू सरकारले दियो भने हामी श्रमदानले पनि सकिदिइहाल्छौँ, ठुलो कुरै भएन त्यस्तो छ।
पछि हट्नुहुन्न तपाईँ।
ए पछि हामी हट्दैनौँ। अब यति भएन गरेन भने चाहिँ अब ढुक्क रहनुलाई बन्छ, यो चाहिँ पक्का। बनेन भने फेरि हाम्रो मान्यज्यू थाहा होला जिद्दी कस्तो छ, हामी चाहिँ सँगै लागेर चाहिँ खोपडी चेन्ज भइहाल्छ फेरि, त्यस्तो छ, एकदम हुन्छ हाम्रो।
अन्तमा चाहिँ सर एउटा प्रश्न गर्नु पर्यो। अब तपाईँ केन्द्रीय नेता पनि भएको कारणले, श्रमदाता भएको कारणले, माननीय हर्क साम्पाङज्यूले चाहिँ बारम्बार एउटा सोसल मिडियामा चाहिँ एउटा पोस्ट गरिराख्नु भएको छ, श्रमदान नगर्ने र श्रमदान गर्न नजानेलाई चाहिँ पार्टीबाट निष्कासन गरिनेछ भनिराख्नु भएको छ।
हुन्छ श्रम अगुवा
खासमा तपाईँहरूको पार्टीमा त्यो खालको सिद्धान्तै हो तपाईँहरूको पार्टीको,
त्यो त सल्लाह भएकै हुन्छ नि हाम्रो केन्द्रमा, हाम्रो जुम मिटिङ।
श्रमदानमा नजानेलाई कारवाही हुन्छ?
अनि गफमा त गर्ने त त्यहाँ त काम छैन नि। यदि गफमा त गर्ने भए त म त अरू पार्टीमा नै मेरो लागि त फाइदा थियो नि, फेरि यहाँ थिएन फाइदा, मलाई अर्कै पार्टीमा थियो क्या, मेरो आफ्नो लागि हेर्ने भने। यहाँ त श्रम सक्ने श्रम गर्नु पऱ्यो, हप्तामा एकचोटि आउनु पऱ्यो, 6 दिन पेटलाई एक दिन चाहिँ श्रम आउनै पऱ्यो। यदि श्रमको अगुवा बन्ने पद लिने अनि श्रमदान आएन भने त्यो त हामीले मान्यज्यूलाई 99% अधिकार दिएको छौँ, फ्याट्टै निकालिदिइहाल्ने, त्यो चाहिँ पक्का हो।
तपाईँहरूको विधानमा पनि सोसल मिडियाबाटै कारवाही गर्ने, हर्क साम्पाङज्यूले जे गर्यो त्यो हुने भन्ने नि रहेछ नि।
त्यो त विधानमा नै पूर्ण अधिकार। यो चाहिँ फेरि महाधिवेशनसम्म चाहिँ अब यो चुपचाप बस्ने, को चाहिँ हल्ला गर्ने भने इष्ट, किनभने हाम्रो महाधिवेशन नभएको पार्टी अब हाम्रो हुन्छ, महाधिवेशनपछि चाहिँ हुनसक्ला। अब त्यतिखेर पार्टीको बेस दुनियाँ भइसक्छ नि त होइन, यो चाहिँ अब प्राविधिक कुराहरू भइसक्छ होला, के के होला कसो होला उसको ठाउँमा छ होइन। तर 10 वर्षसम्म चाहिँ कसैले हल्ला नगरे हुन्छ, मान्यज्यूले जे गर्छ गर्छ, विधानमै छ नि उहाँलाई पुरै
अहिले चाहिँ कहिलेकाहीँ चाहिँ के लाग्छ भने हर्क साम्पाङज्यूलाई उत्तर कोरिया जस्तो किम जोन जस्तो शासन गराउनमा तपाईँहरूको भूमिका छ भन्छ क्या, छ है?
छ।
किन तपाईँहरूले किम जोन बनाउनु खोज्नुभयो उहाँलाई?
अब यस्तो छ नि, अब किमजोङ नबनाउँदा पनि भएन नि त, बनाउनै पर्छ। जबसम्म हर्क साम्पाङ किमजोङ जतिको कडा भएन भने ऊ पनि घुस खायो भन्ने शङ्का लागि त हाल्छ। हर्कसँग बोलेन, स्ट्याटस छोकेन भने नि हामी नै शङ्का गर्छौँ कि अब मेरो श्रम अगुवा अध्यक्षज्यूले त अब सुरु गरेको भन्ने अंश के अरे शङ्का लाग्छ। त्यसैले उहाँ चाहिँ खतरा बोल्नु पर्यो, काम गरेको गरे गर्नु पर्यो। जबसम्म हर्क साम्पाङ बोलेन हर्क साम्पाङ सकियो, कुरा यति हो।
जब बोल्नु छोड्यो भने घुस खायो भन्दा हुन्छ।
हर्क साम्पाङ चाहिँ सकियो बिक्यो भन्दा भयो, कुरा त्यसो स्पष्ट है। म आजभन्दा कति वर्ष पहिला पनि बोलेको थिएँ हजुरको मिडियामा, हर्क साम्पाङ बोलेन भने हर्क साम्पाङ सकियो, यो चाहिँ पक्का हो। यो हाम्रो चाहिँ एडभाइस पनि हो, बोल्नुपर्छ। उहाँले अहिले फेरि आफ्नो लेभल कहाँ पनि बोल्नुपर्ने बोलिराख्नु भएको छ होइन। त्यो बोली अनुसारले अहिले 182ले पनि फलोअप गरिरहेछ, सिकाउँदैछ हाम्रोले होइन, 7 सिटीले सिकाउँदैछ, 6 सिटीले।
स्थानीय तहमा तपाईँहरूको कतिवटा वडा जित्ने सम्भावना देख्नु भएको छ सर?
अब त्यो खालको चाहिँ मेरो के छ भने त्यो चाहिँ आकलन भन्दा पनि अब यो चाहिँ के भन्छ त्यो जोगीहरूले भन्छ नि आउने दिनको भविष्यवाणी गर्ने के भन्छ, त्यस्तो चाहिँ म परिनँ।
आकलन के छ? ज्योतिषी।
15वटा वडा चाहिँ पक्का, 15वटा वडा चाहिँ पक्का र मेयर पनि पक्का। ल मेयर पक्का कन्फर्म,
मेयर त कन्फर्म जितिहाल्नुहुन्छ। धरानमा प्रतिपक्ष छ र छैन नि अहिले? सिङ्गलै हो माटो।
अब सघाउनेहरू छन्, पक्का हो। 15 वडा र मेयर पक्का, यो चाहिँ पक्का हो। अब मुख्यमन्त्रीको लागि पनि हामी अब भोमोकमा कुद्दैछौँ सबैतिर।
तपाईँले त्यसो भनिराख्दाखेरि फेरि मेयर गुल्ट्यो भने नि।
हजुर भने त त्यसो भए त तपाईँ प्रश्न गर्ने भएर मर्नुभयो भने नि त होइन, के गर्ने होइन?
धरानमा
भने हुँदैन, राजनीतिमा भने हुँदैन, हुन्छ त्यस्तो हुन्छ।
हुन्छ।
त प्रतिपक्ष नै छैन नि होइन सर? न माटो के अरे, न घन्टी छ, न एमाले छ, न काङ्ग्रेस छ, न माओवादी।
प्रतिपक्ष चाहिँ छैन, आरएसए चाहिँ छ,
त्यो चाहिँ भन्नु।
पक्का आरएसए चाहिँ छ। होइन भने हर्क साम्पाङले यदि 11 दलले नि साथ दिएको भए नि यो यस्तो खालको के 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 हेर्नुपर्ने थिएन क्या। यो चाहिँ हर्क साम्पाङ स्वतन्त्रबाट उठेकोले साथ नदिएकोले गर्दाखेरि एउटा उदाहरण चाहिँ यो पनि हो है, ढुक्क हुँदा हुन्छ। हर्क साम्पाङको हरेक कुराहरू पास गर्ने बेलामा कार्यपालिकाले साथ दिएको थियो, उसले एक्लै ठोकेको ठोके गरेको थियो बिचरा, साथ कहिले पनि दिएन क्या। तर उसले एक्लै गरेर नै पछि यतिको चाहिँ गरेको होइन भने 11 दलले चाहिँ नि तपाईँको त्यो बेलामा हर्क साम्पाङलाई साथ दिएको भए अहिले यो के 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 केही देख्नु पर्ने थिएन क्या, एकदम राम्रो हुन्थ्यो यो।
जस्तै।